आज म तपाईहरु सामु केवल एउटा उत्पादनको सुरुवात गर्न मात्र होइन, एउटा सपना साकार पार्नको लागि उपस्थित भइरहेको छु, जहाँ सफल भएको क्षणको खुसी बाँड्न उभिएको छु। आजको दिन हामी सबै नेपालीको लागि एक नयाँ यात्राको सुरुवात हो। त्यो यात्रा जसले नेपालीलाई कृषिमा आत्मनिर्भर, उद्योगमा समृद्धि अनि निर्यातमा चाहिँ सम्मानशीलता बनाउने दिशामा डोर्याउने छ। हामीले उत्पादन गरेका फ्रेन्च फ्राइज, पाइपलाइनमा रहेका आलु टिक्की, बर्गर प्याटिज, स्माइलीहरू, त्यस्तै गरी थुप्रै आलुका परिकारहरू, यी केवल पोषण तत्त्व भरिपूर्ण स्वास्थ्यका खाना परिकार मात्र होइनन्, यी हाम्रा प्राविधिक परिश्रम र किसानका पसिना हुन्। फर्स्ट च्वाइस फुड्स प्रणाली रुपन्देही जिल्लाको शुद्धोधन गाउँपालिकामा अवस्थित नेपालकै एक युरोपियन प्रविधिमा आधारित आधुनिक प्रशोधन उद्योग हो। करिब 5 बिघा क्षेत्रफल र 60,000 स्क्वायर फुटमा यसको भवन करिब 2 अरब लगानीमा स्थापना गरिएको छ, जसमा निजी क्षेत्र, प्राइभेट इक्विटी, ब्याङ्कको साझेदारी रहेको छ। आज यहाँबाट हामी विश्वस्तरीय frozen potato products French fries उत्पादन गर्दैछौँ, जुन गुणस्तरमा संसारको जुनसुकै ब्रान्डसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ। हामी BRCGS को अन्तर्राष्ट्रिय गुणस्तर उत्पादनको प्रमाणपत्र प्राप्त गरिसकेका छौँ, जुन खाद्य सुरक्षा र गुणस्तर क्षेत्रको संसारकै सबैभन्दा कडा मापदण्डमध्येको एक हो। त्यसैगरी अमेरिकाको FDA मा दर्ता भएका हामी छौँ। छोटो समयमा भारतीय बजारमा निर्यात गरिरहेका छौँ र America, Dubai, Malaysia, Saudi Arab जस्तो तेस्रो मुलुकहरूमा पनि निर्यात गर्ने तयारीमा हामी छौँ। विगत 5 वर्षदेखि हामीले तराई, पहाड र हिमाली क्षेत्रमा प्रशोधन योग्य आलुको अनुसन्धानको लागि करोडौँ रकम खर्च गरिसकेका छौँ। यसैगरी यसको प्रतिफल स्वरूप यो वर्ष किसानहरूबाट लगभग हामीले 2000 मेट्रिक टन आलु हाम्रो फ्याक्ट्रीमा ल्याउन सफल भएका छौँ।
कि एउटा निष्ठाका साथमा, मेहनतका साथमा, भिजनको साथमा लागिरह्यो भनेदेखि हर कसैले चमत्कार गर्न सक्छ भन्ने कुराको एउटा जीवन्त उदाहरण कृष्ण पौडेलजी र उहाँको यो कम्पनी हो भन्ने मलाई लाग्छ। उहाँ प्रवासमा हुनुहुन्थ्यो। उहाँ चाहिँ करिब करिब रित्तो हात खाली खल्ती लिएर नै स्वदेश फर्किनु भएको हो। रित्तो हात खाली खल्ती लिएर स्वदेशमा फर्किएको एउटा सृजनशील युवाले यही देशभित्रै सम्भावना खोज्छ र यहीँको स्रोत साधनलाई परिचालन गर्छ र आज नेपालमा यो चाहिँ फ्रेन्च फ्राई लगायतका आलुका जुन उत्पादनहरू इम्पोर्ट हुने गर्थे त्यसको धेरै ठुलो मात्रा यही आन्तरिक उत्पादनबाट पुरा गर्न सक्ने, आयात प्रतिस्थापन गर्न सक्ने र अन्तर्राष्ट्रिय बजारमा आफ्नो सशक्त उपस्थिति दर्ज गर्न सक्ने त्यो हैसियत आर्जन गरेको छ। इन्डियामा मात्रै होइन, अब सायद अब सबै कन्टिनेन्टमा यो चाहिँ फर्स्ट च्वाइस फुड प्रणालीले उत्पादन गरेका उत्पादनहरू पुग्नेछ। अमेरिकामा पुग्नेछ, मलेसियामा पुग्नेछ, अरू अरू देशहरूमा पुग्नेछ, सायद सबै कन्टिनेन्टमा यो चाहिँ उत्पादन पुग्नेछ। यस हिसाबले चाहिँ प्रगति गर्न सक्छ भन्ने, कसैले पनि सक्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
कि हामी सुरुमा राम्रो बिउ ल्याउँछौँ, तुरन्तै बिउ मास्छौँ, बिउ वृद्धिको कार्यक्रमहरू चाहिँ सञ्चालन जुन रूपले गर्नुपर्ने त्यो हिसाबले चाहिँ गर्दैनौँ। अझै हामीलाई चाहिने जुन आलु त्यो बारेमा हामी चर्चा गरिरहेका छौँ, त्यो यसलाई बिउ वृद्धि कार्यक्रमलाई उद्योगको तर्फबाट मात्रै उहाँले मेहनत त गर्नुभएको छ, यसलाई चाहिने कच्चा पदार्थ यही उत्पादन नगरिकन उपाय नै छैन, त त्यतिले पुग्दैन। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले यसलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ। केही समयसम्म भन्ने लाग्छ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कति हो? सामान्य यो इन्सुरेन्समा बिमामा मात्रै अनुदान दिएर पुग्ला जस्तो मलाई लाग्दैन। सम्मानजनक तपाईँको चाहिँ बिउ वृद्धि कार्यक्रमलाई चाहिँ किसानलाई सहयोग गर्न सकिएन भनेदेखि वास्तवमा अलिकति सुरुमा उत्साहित हुनुभएको छ र क्रमिक रूपमा चाहिँ उत्पादन चाहिँ विभिन्न कारणले गर्दाखेरि जुन खालको सहयोग चाहिँ पछि पुग्दैन, घट्दै जानेछ र कच्चा पदार्थको अभाव चाहिँ हुने देखिन्छ। त्यो भएको हुनाले समयमै यो उद्योगलाई चाहिँ प्रवर्धन गर्नको लागि, नेपाली उत्पादनलाई प्रवर्धन गर्नको लागि सरकारको तर्फबाट भरपुर सहयोग हुनपर्छ भन्ने मैले विशेष गरी मान्य अर्थमन्त्रीज्यूलाई मेरो तर्फबाट समेत हार्दिक जिकिर चाहिँ गर्न चाहिँ चाहन्छु। र यो भइरहँदा कृष्णजीले जुन एउटा आर्थिक विषम परिस्थिति भन्छु मैले अहिले पनि, त्यो अवस्थामा धेरै चुनौतीहरू चाहिँ तपाईँको चाहिँ मोल्दै यो रिस्क चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ बियर चाहिँ गर्दै यति ठुलो उद्योग करिब 2 अरबभन्दा बढीको चाहिँ उद्योग जुन नेपालमै पहिलो उद्योगको रूपमा जुन यो स्थापित गर्नुभएको छ।